सिन्धुलीको यो घरमा गैराती अनौठो नै भएको छ। घरभरि रहेका 16 जनाको परिवार एकाएक रहस्यमय तरिकाबाट गायब भएका छन्। घरको बाहिरी भागमा केही आगलागी भएको जस्तो देखिन्छ। पशु चौपायाहरू जस्ताको त्यस्तै बाँधेको अवस्थामा छन्, तर घरमा ढोका लगाइएको छ। 16 जनाको परिवार अनौठो तरिकाबाट सम्पर्कविहीन छन्। यो गएको 24 घण्टा अवधिको आश्चर्यजनक घटना हो। दर्शकवृन्द, सिन्धुलीको गोलन्जर गाउँपालिका वडा नम्बर 6 स्थित दुर्गम बस्ती भण्डास विपर कटेरीको घटना हो। यति बेला यो घर सहित गाउँ नै मौन छ, चिसो छ र आतंकित पनि। घरभरि अहिले स्थानीय र प्रहरीहरू भेला भएका छन्। छेत्पा नजिकको यो घर जहाँ केही दिन अघिसम्म बालबच्चादेखि बुढापाकासम्म चलमलाउँथे, तर अहिले पशु चौपाए बाहेक घर सुनसान छ। उर्मिला हायुको परिवारका सबै सदस्य एकैपटक सम्पर्कविहीन भएपछि गाउँ नै स्तब्ध बनेको छ। स्थानीयले हायुको परिवार हराएको सूचना दिएको केही घण्टामा नै प्रहरी टोली घटनास्थलमा आइपुगेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी लालध्वज सुवेदीले बताए अनुसार घरमा सामान्य आगलागीको क्षति छ, तर त्यसले झनै रहस्य गहिरो बनाएको छ। कुखुरा, बाख्रा, भैँसी अलपत्र अवस्थामा छन्, तर घरका कुनै पनि सदस्य भेटिएका छैनन्। वडाध्यक्ष रविन श्रेष्ठका अनुसार हायु परिवारका सदस्यहरू आइतबार साँझ सामाजिक सुरक्षा भत्ता बुझेर फर्किएका थिए। त्यो रातको अन्तिम झल्को हो जुन गाउँलेले देखेका थिए। त्यसपछि उनीहरू न फोनमा, न गाउँमा, न कहीँ कतै पनि देखिएका छैनन्। हायु परिवार सीमान्तकृत समुदायमा पर्छ। गाउँमा पनि उनीहरूको घर पाखामा केही टाढा छ। सामाजिक र भौगोलिक दूरीका कारण गाउँलेसँगको सम्बन्ध औपचारिक जस्तै थियो। यस्तो समुदायको एकैपटक यसरी बेपत्ता हुनुले धेरै प्रश्नहरू उब्जाएको छ। स्थानीय जनप्रतिनिधि र प्रहरी दुवैले खोजी कार्य तीव्र बनाएका छन्, तर परिवारले राखेका पशु चौपाया, जलेको घरको केही अंश र सुनसान आँगन मात्र साक्षी छन्, जसले धेरै प्रश्नहरू उब्जाएको छ र कुनै अनिष्ट भएको छ कि भन्ने शंका पनि उब्जाएको छ। यो रहस्य हो कि विपत्ति, अपहरण हो कि योजनाबद्ध पलायन, कि त यस्तो घटना गाउँकै आँखाबाट लुकाएर गरियो? गोलन्जरको यो खबरले केवल सिन्धुली मात्रै होइन, सिंगो देशलाई स्तब्ध बनाएको छ। घटनाको अनुसन्धान प्रहरीबाट भइरहेको छ। अपेक्षा गरौं यसको सत्य तथ्य पत्ता लाग्ने नै छ।